नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत एकाउन्टिङ इक्वेसन भन्ने पाठको बारेमा केही जानकारी दिन गइरहेको छु। यसबाट बोर्ड एक्जाममा 2 नम्बरको न्युमेरिकल क्वेसन आउँछ र क्वेसन कसरी सल्भ गर्ने भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला एकाउन्टिङ इक्वेसन के रहेछ यसको बारेमा हामी कुरा गरौँ। यो टपिकमा एउटा इक्वेसन हुन्छ assets equals to capital plus liabilities भन्ने। एसेट्स निकाल्नु पर्यो भने क्यापिटल र लायबिलिटिज जोड्नु पर्यो। एसेट्स भनेको कस्ता कस्ता हुन्छन्? जस्तै एसेट्सहरू चाहिँ अब सर्ट टर्म हुन सक्छन्, त्यो भनेको चाहिँ एकदम छिटो टाइममा क्यासमा कन्भर्ट गर्न मिल्ने cash, cash in hand, bank balance, debtors, prepaid एक्सपेन्सेसहरू, स्टकहरू हुन सक्छन्। फिक्स एसेटहरू पनि हुन सक्छन्। फिक्स भनेको चाहिँ land, building, plant, machinery, equipment यस्ता यस्ताहरू पनि हुन सक्छन् है। अनि क्यापिटल त भइहाल्यो, इनिसियल इन्भेस्टमेन्ट अफ बिजनेसलाई हामी क्यापिटल भन्छौँ। त्यसै गरी लायबिलिटिज भनेको तिर्नुपर्ने पैसा, दायित्व हो। यो चाहिँ भोलि पर्सि पछाडि हामीले तिर्नुपर्ने हुन्छ। जस्तै उधारोमा सामान किन्यो भने केही समय पछाडि, आज नहोला, भोलि नहोला, पर्सि नहोला, आफ्टर सम डेज त तिर्नु पर्यो नि है, त्यो हुन्छ। त्यसै गरी हामीले कसैबाट लोन लिएको छ भने लोन पनि रिपे त गर्नुपर्छ, त्यतिकै त लोन कसैले पनि दिँदैन, विथ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। हो, यस्ता कुराहरू छन्। त्यसैले हामीले यसमा चाहिँ एउटा इक्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेर्छौँ। यसमा डेक्रे भन्ने चाहिँ हुँदैन है, नो डेबिट एन्ड क्रेडिट। के हुन्छ? एसेट्स बराबर क्यापिटल जोड लायबिलिटिज चाहिँ हुन्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। एउटा क्वेसन सल्भ गरेर हेरौँ, अनि हामी यसलाई इजिली बुझ्न सक्छौँ है। एउटा मैले यहाँ क्वेसन लिएको छु। यसमा चाहिँ एउटा क्वेसनभित्र पाँचवटा अरू क्वेसन थपिएका छन्। Business started with cash Rs 1 लाखलेवाला, goods purchase for Rs 50,000, salary paid for Rs 10,000, goods sold for Rs 5,000 अनि इन्ट्रेस्ट रिसिभ फर Rs 4,000 भन्यो। यसको रिक्वायर के भन्छ हामीलाई? एकाउन्टिङ इक्वेसन भन्छ। अब यस्तो केसमा हामीले कसरी सल्भ गर्ने? यसमा डेट भन्ने कोलम हुँदैन है। Particulars assets equals to capital plus liabilities भन्ने हुन्छ। अब यसमा के गरी सल्भ हुन्छ? हामी सबभन्दा पहिला यहाँ पर्टिकुलर कोलममा नम्बर ए लेख्छौँ, ठिक छ। क्वेसन हेरौँ। फर्स्ट क्वेसन के रहेछ? बिजनेस स्टार्ट गर्यो अरे, क्यासबाट बिजनेस स्टार्ट गर्यो भनेपछि के आएर लेख्ने? अब यहाँ चाहिँ आएर यसमा सर्ट नेरेसन लेख्नुहोस्, बिजनेस स्टार्टेड विथ क्यास अथवा बिजनेस स्टार्टेड मात्र लेखे पनि हुन्छ। तपाईँको अब अहिले बिजनेस स्टार्ट गर्दाखेरि क्यास बढ्छ भने के लेख्ने? प्लस गर्ने, 1 लाख लेख्नुहोस्, 1 लाख ब्राकेटमा क्यास लेख्नुहोस् अनि फेरि क्यापिटलपट्टि गएर प्लस 1 लाख। यसको ब्राकेटमा चाहिँ तपाईँले के लेख्नु पर्दैन, यो अलरेडी माथि हेडिङ लेखेको छ क्यापिटल भनेर। अब यसलाई तपाईँ के गर्नुहुन्छ? पेन्सिल स्केल यसरी र लाइन तानिदिनुहुन्छ है त। ल, एउटा अहिले यो ट्रान्जेक्सनले लायबिलिटिजमा कुनै पनि इफेक्ट गरेको छैन। अब जाउँ बी नम्बरमा। यसको चाहिँ यसो गर्नु पऱ्यो पहिला। अब यसलाई हामी बिगिनिङ इक्वेसन भन्छौँ। बिगिनिङ इक्वेसन, यसलाई सुरुमा जोड्ने अनि राख्ने है त। 1 लाख, 2 3 4 5 भयो। यसमा पनि 1 लाख लेख्नुहोस् तपाईँले, जोड्नु पऱ्यो। यहाँ चाहिँ नो लायबिलिटिज। अब बी नम्बर हेर्नु के रहेछ? B number, goods purchase for Rs 50,000, 50,000को सामान किन्यो। अब यसमा के भन्दाखेरि सामान किन्दाखेरि सामान चाहिँ आयो, क्यास गयो है त। लेखौँ यसलाई आएर सबभन्दा पहिला गुड्स पर्चेज भनेर लेखौँ। गुड्स पर्चेज, सामान किनियो, के आउँछ? प्लस 50,000को सामान आयो, ब्राकेटमा गुड्स लेख्ने, अनि के गयो? क्यास जान्छ। अब 50,000 नै क्यास जान्छ, ब्राकेटमा तपाईँले क्यास लेख्नुहोस्। ल, अब यसलाई चाहिँ बन्द गरिदिने। फेरि यो कोलम पुरै तपाईँहरूले बन्द गरिदिनुहोस्। यसरी तपाईँले क्लोज गर्न सक्नुहुन्छ है। अनि तेस्रो क्वेसन के रहेछ हेर्नुहोस् त। Salary paid for Rs 10,000 लेखेको रहेछ। स्यालेरी तिर्यो अरे, त्योभन्दा अगाडि यसलाई हामी के लेखौँ, न्यू इक्वेसन बनाउँछौँ। नयाँ इक्वेसन कस्तो बन्यो हेरौँ त एकपटक। 1 लाखसँग 50 जोड्ने, 50 घटाउने, कति बाँकी रहन्छ? सायद 1 लाखै हुन्छ होला। 1 लाख भयो, यहाँ पनि 1 लाख भयो है त। यतापट्टि अहिलेसम्म लायबिलिटिज निल छ। Question number C, salary paid for Rs 10,000, 10,000 salary तिर्यो भनेर रहेछ। यसलाई सी लेखेँ मैले। यहाँ के लेख्छु, स्यालेरी पेड लेख्छु। अब स्यालेरी तिर्नु भनेको क्यास तिर्नु है त, माइनस 10,000 ब्राकेटमा यहाँ क्यास लेखेँ। स्यालेरी तिर्दाखेरि क्यापिटल कोलम पनि घट्छ है त, क्यापिटल घट्छ, बिजनेसको क्यापिटल घट्छ है त, 10,000। यहाँ के लेख्ने तपाईँले यहाँ आएर स्यालेरी लेख्ने ब्राकेटमा। ल अब यो कोलम यसरी म तपाईँहरूलाई बन्द गर्न गइरहेको छु। यो कोलम पनि बन्द भयो। अब यहाँ तपाईँले मुनि के लेख्नुहोस्, न्यू इक्वेसन लेख्नुहोस् है त, न्यू इक्वेसन। अब यो यसको लागि चाहिँ 1 लाखबाट 10 घट्यो, 90 बाँकी रह्यो। यतापट्टि पनि 90 बाँकी रह्यो, यहाँ लायबिलिटी छैन। अर्को हेर्नुहोस् त, डी नम्बर के रहेछ, goods sold for Rs 5,000, 5,000 सामान बेचियो। अब डी नम्बरमा गुड्स सोल्ड लेख्ने, गुड्स सोल्ड 5,000 सामान बेचियो पछाडि भन्नुहोस् के हुन्छ, 5,000 सामान बेच्दाखेरि के आउँछ हामीलाई, पैसा आउँछ पक्कै पनि होइन। यो क्यास ट्रान्जेक्सन हो, क्वेसनमा केही भनेको छैन भने यो क्यास हुन्छ। अनि क्यास त आयो, हामीबाट के जान्छ, क्यास आए पछाडि तपाईँको गुड्स गयो नि सामान बेच्दाखेरि। यस्तो गर्नुहोस्, 5,000 लेख्नुहोस् अनि ब्राकेटमा गुड्स लेख्नुहोस्। यसरी यो क्लोज भयो है, अलि यहाँ के बुझ्नुहुन्छ होला। यसलाई तपाईँले फेरि के लेख्नुहोस्, न्यू इक्वेसन लेख्नुहोस्, न्यू इक्वेसन। न्यू इक्वेसन गर्दाखेरि के गर्नुहोस्, अब जोड्ने भए जोड्ने, घटाउने भए घटाउने गर्नुहोस् है। जस्तै अब अहिले कति हुने भयो, 90,000बाट 5 जोड्ने, 5 घटाउने, 90,000 नै बाँकी रहन्छ है त। यतापट्टि पनि 90 नै हुन्छ। लाइन पुगेन, लाइन तान्न आँटेँ मैले। अब लास्टमा के रह्यो, एउटा के रहेछ क्वेसन पढौँ है त। क्वेसन यहाँ छ, interest receive for Rs 4,000, 4,000 रुपियाँ ब्याज प्राप्त भयो भने पछाडि के गर्ने, अब तपाईँले ब्याज प्राप्त भएको केसमा इन्ट्रेस्ट रिसिभ लेख्नु पऱ्यो। यहाँ ल्याएर ल्याङ्ग्वेजमा INTEREST interest RECEIVED receive लेख्नुहोस्। कति आयो ब्याज, 4,000 प्लस 4,000 रुपियाँ के आउँछ भन्दाखेरि क्यास आउँछ। ब्राकेटमा मैले क्यास लेख्न आँटेँ र इन्ट्रेस्ट रिसिभ हुनु भनेको क्यापिटल पनि बढ्नु हो, 4,000 रुपियाँ। ब्राकेटमा के लेख्ने, INT dot लेखेँ मैले बुझ्नको लागि यो। अब सायद लगभग सकिसकेका छ हिसाबहरू, यसलाई यसरी क्लोजिङ गर्न मिल्छ। र अन्तिममा अर्को लाइन तान्ने है। अहिलेसम्म यो क्वेसनमा लाइबिलिटिज कोलम निल हुने भयो है त। यसलाई फाइनलाइज गर्छु म। अब यसलाई इन्डिङ भन्नु पर्यो, ending question 90 plus 4 94,000, यहाँ पनि 94,000। ल यहाँ निल भयो। अब यो क्वेसन अनुसार के भयो भन्दाखेरि चाहिँ assets equals to capital plus liability भएको पनि चेक गरौँ एकपटक। एसेट कोलममा कति रहेछ, 94,000, क्यापिटल कोलममा कति छ भन्दाखेरि 94 र लायबिलिटी कोलम चाहिँ निल बस्यो। ल यसको अर्थ अब क्यापिटल र लायबिलिटी जोड्दाखेरि एसेट प्राप्त भएको छ। यो चाहिँ एकदमै सिम्पल छ। अब हामी यस्ता यस्ता चाहिँ क्वेसनहरू अरू पनि सल्भ गरेर तपाईँ माझ ल्याउने प्रयास गर्नेछु। धन्यवाद।